बुझाइ के छ भने मुलुकमा एकचोटि बहुतै अप्ठ्यारो काम कानुन बनाउने थियो, किनभने संविधान बनाएपछि एक वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानुन बनाउन थियो। चुनाव भएको एक वर्षभित्र संविधान र सङ्घीयता प्रतिकूल भएका कानुनहरूलाई चाहिँ अनुकूल बनाउनु पर्ने जिम्मेवारी थियो। त्यो जिम्मेवारी कुशलतापूर्वक तपाईँको जनप्रतिनिधिको हिसाबले सम्पन्न गरेपछि अब अर्को ठुलो क्षेत्र जनताको सरोकार भएको, अस्तव्यस्त भएको यो स्वास्थ्य क्षेत्र हो, यसलाई पठाउँदा त्यहाँ व्यवस्थित हुन्छ भन्ने विश्वासले नेतृत्वले मलाई यसमा सरुवा गरेर पठाएको छ। किनभने म 16 महिना जति मैले कानुन मन्त्रालयको काम गरेँ, कानुन बनाइसकेँ। बहुत खुसीको कुरा भन्नुपर्छ, सुकुम्बासीहरूको समस्या समाधान गर्ने भूमि सम्बन्धी ऐन पनि बनाइसकेपछि मात्रै मेरो जिम्मेवारी परिवर्तन भएको छ। र अहिले यो स्वास्थ्य क्षेत्रमा गएपछि यहाँको समस्याको बारेमा म बुझ्दैछु।